हेलो नमस्ते सबैजनालाई। आज चाहिँ मैले एउटा यसो गाउँतिरको भ्लग बनाउने जमर्को गरेको छु। अझै सकेसम्म मैले सकेँ भने सबैको घरहरू देखाउने कोसिस गरेको छु। यहाँ एउटा त बाहिर घर आयो देखेँ त। यहाँ चाहिँ आधुनिक घरमा मौरी पाल्नु भएको रहेछ। गाडीको बाटो हँदै घुम्दै सबैको घर चाहिँ देखाउने कोसिस गर्छु। एउटा माइक चाहिँ काम गर्छ कि गर्न, त्यो नि विचार गर्नु छ। यो भ्लगमा यसो ट्राई गर्दैछु। चैते मकै चाहिँ ठुल्ठुलो भइसकेछन्। भुइँ आउनु लागेर आज चाहिँ बिहान बाटो सफाइ गर्ने प्रोग्राम नै थियो। बाटो सफा भइसकेको रहेछ। अहिले चाहिँ दिनहरू रमाइलो छन्। अब लगभग लगभग सबै चाहिँ व्यस्तै छन्। कोही मकै खन्ने, अब क्लबको केटाहरूलाई चाहिँ फेरि म मेलाको तयारीमा जुटिरहेका छन्। हामी चाहिँ हिजो गएर कुन कुन होटेलमा कति बस्ने भनेर नाम दर्ता गरेर आएको। भाउजू खाना खानुभयो? कता छ नि बाख्रा? रामकुली भट उहाँ खोर बनाएको छ अरे नि। ए यहाँ चाहिँ बाइक आएर यो मोटर बाटो, यो बाटो हँदै चाहिँ यहाँभन्दा माथि डर्मिजा, चिमखोला, कुइने मङ्गले जाने बाटो हो यो। गाडीहरू चाहिँ त्यहाँसम्म जान्छ सायद। पछाडि चाहिँ त्यो पारीको र नि त यो बाटो जोडिन्छ कि ठ्याक्कै यहाँबाट यस्तो रिङ रोड हुन्छ होला क्या। म चाहिँ यसो गरेर भाराबाङतिर भन्दा नि त्यहाँ तिमदरातिर त उकालो चढ्नु पर्ला। गर्मी चाहिँ निकै चढिया छ, टनक्क पार्दो रहेछ। अब यतिखेर 11-12 बज्नु लाग्यो अरे यहाँको। यता चाहिँ ऐँसालो रहेछ। खास यसलाई त जारैमा काटेर फालिदियो भने बाटो चाहिँ अलि मुक्त हुन्थ्यो होला। अब यत्रो देखिसकेपछि धुलो उड्याएको भए नि एकचोटि त ट्राई गर्नुपर्छ। यति धुलै धुलो रहेछ नि त कहाँ खाने, त्यो धुलै धुलो छ नि त। गाडीले धुलो उडाउने बेला यहाँ चाहिँ दाउरा साउरा पनि राखेको रहेछ। को चाहिँ एक बिहान आएर जारा हानिदिनु पर्ला भन्दा नि फेरि लट्रक्कै फोल्या छ क्या। फोल्याको बोटलाई के काट्नु, नत्र त्यो काटिदियो भने बाटो चाहिँ अलि मुक्त हुन्थ्यो होला, हुन्छ होला, हुने थियो, अब पक्का हुने थियो। अब यहाँबाट कोम्मा पाखालाई एकचोटि जुम हान्नुपर्छ होइन। चैते मकै कस्तो भयो त कोम्मातिरको?
स्ट्यान्ड लिएन। रामकुली बोट उताको चैते मकै, यता गाउँ मुनितिरको चाहिँ वैशाखे मकै। हो हो, हेर्नु त उत्तिस नै निकै ठुल्ठुली भइसकेको रहेछ। यता नि सबै उत्तिस भर्नेछ। ल मैले चाहिँ भाराभङतिर देख्ने ठाउँमा पुग्नै लागेँ है। ओहो, माथिको नाङ्गे देवी आमा समूहले बनाएको उमा नि जानुपर्ने थियो। विवाह व्रत गर्नको लागि भवन बनाएको भन्ने कुरा थियो। लगभग लगभग कम्प्लिट भइसक्यो होला। यो कृष्ण गरुजाको घर, उतापट्टिको खट्के गरुजाको घर, त्योभन्दा परको चाहिँ यो चाहिँ टेकबहादुर गरुजा दाईको घर, उतापट्टिको चाहिँ जितेनको घर, यो त्यो ठुल्माको घर, त्यसपछि आएर यो लाहुरेहरूको घर हुन् के अरे, लाहुरेहरू युकेतिर छन्। अनि यो मुनिमाको चाहिँ हाम्रो योगेन्द्र गरुजाको घर, त्यसपछि उहाँ परको यो चाहिँ फेरि हाम्रो वडा अध्यक्षको घर। ब्यागमा आउने थियो त के खराबी भयो क्या हो। त्यसपछि यता आएर हाम्रो चन्द्र जेठान भन्नुपर्छ होला मैले उनको घर सटर सटर निस्केको छ मुनिमा, पसल थाप्ने स्टाइलको। अब यहीँबाट माथिको गुणसरको घरलाई नै एकचोटि जुम हानिदिउँ। म चाहिँ गएको छैन अहिलेसम्म यहाँ यो घर बनाएपछि। भुलभुलेको केबिनको घर निङ्ला टन्ने काटी राखेको देखिन्छ। हाम्रो रामकुमारको घर चाहिँ यो ढुङ्गाको उब्रिमा पर्छ गरे, यहाँबाट देखिँदैन। यो ढोवान माथि त अटेक लाग्ने बादल लागेको रहेछ। अब म यो बाटो हुँदै माथितिर जान्छु ल। अलि चाहिँ छिटो हेरेर अन्त बनाउनुपर्छ क्या हो क्या। भिडियो लामो भयो भने अपलोड गर्दा नि दुःख हुन्छ, अनि कसै कसैलाई चाहिँ हेर्दा नि दिक्क लाग्छ होला लामो भिडियो। सरसफाइ कार्यक्रम भइसकेको रहेछ। बिस्तारै मेला आइपुग्यो भन्नेसम्म बनाइसक्यो। अब सफानी बाटो सफानी गरिसके। आज 13, 14, 15। ओहो कहाँ के गर्दा गर्दै भयो त आइपुग्यो त। अब साथीभाइहरू लिङ्गो काट्नु जाने होलान्। मलाई फेरि मेरो फेरि एकदम बेहाल छ यो उकालो चढ्यो भने थकाइ लागिहाल्छ। बानी बिग्रिया छ हजुर, के गर्ने हो। यो निर्मल भाइहरूको घर बनाउने क्रममा त्यो चाहिँ पुरानो हस्पिटल हेल्पपोस्ट दग्नाम स्वास्थ्य चौकी, सायद यो टोयलेट होला। यहाँ आइयो यसो भित्र नै हेरिदिउँ त होइन। यो चाहिँ किचन कोठा हो कि? ए धेरै काम भइसक्यो रहेछ त, चारवटा कोठा। यो चाहिँ झलमन दाइहरूको घर हो, पल्लोपट्टिको चाहिँ शिवबहादुरको घर। यहाँ आइयो यसो भित्र नै सर र छिरौँ न भन्नु। अब झ्याल र अन्त वायरिङ स्वायरिङ कलरिङ चाहिँ बाँकी रहेछ ल। चारवटा कोठा। अब यो चाहिँ स्वास्थ्य चौकी पहिलाको, ऊ त्यो फेरि गीता भान्जीको घर, यो बिलन दाईको घर। यताबाट चाहिँ साङ्ले पानी चिसो पानीतिर जाने बाटो हो रे। साङ्ले पानी अहिले पोलेको छैन। टिमुर चाहिँ लगाएर रहेछ नि यता, खतरा फलेको छ तिमीहरूले। अझै असिना आएर अलिकति बिगारिदियो क्या हो, खतरा फलेको देखिन्छ ल। यो नै बिलन दाईको होला, तल्लोपट्टिको चाहिँ देउचन कान्छोको, उल्लोपट्टिको बिलन दाईको होला। यता यता माथि आएर तल झर्नुपर्छ क्या होला, यता त माथि त जाम भन्छ। भोर मलाई चाहिँ यहाँ रहेछ ल। गाह्रो। यो घाँसको बुटारो चाहिँ निकै टन्ने लगाएको छ यहाँ बिलन दाइले लगाएको। यो सबै घाँसको बुटा हो मलाई थाहा छ, तर के के हो नाम थाहा छैन। यो त अब धुनेलो भइहाल्यो, यो नि घाँसको बुटी होला, ठुल्ठुलो पात गरेको छ।
यहाँ माथि गएर तल झरेर तेर्सो गएर माथि उक्लिएर ओहो गर्दा गर्दै भिडियो चाहिँ एक घन्टाभन्दा माथिको जान्छ क्या मेरो यो तालले। मैले यो भिडियो किन यसरी बनाइराखेको छु भन्दाखेरि यो ठाउँमा जन्मेर होइन, यो गाउँमा हुर्केर धेरैजना चाहिँ विभिन्न बाध्यता परिस्थितिले गर्दाखेरि गाउँमा हुनुहुन्न होइन, उहाँहरूको लागि विशेष कोसेली स्वरूप चाहिँ यो बनाउँदै हो। यो गीता भान्जीको नयाँ घर भित्र नि प्लास्टर गरेर रहेछन्। पहिला दुई तले घर थियो परे यहाँ, अहिले भत्काएर एक तले भङ्चाएर बनाएर रहेछन्। यो पानी फेरि यो धारो चाहिँ लग्न आउँदो रहेछ कि के हुँदो रहेछ र पानी चाहिँ त्यत्तिकै वेस्ट गएको लाग्यो क्या। पानी चाहिँ यसो ट्राई गरौँ न त। यहाँ त अवतारको भैँसी रहेछ। अब चिसो पानी हान्दाको मजा छुट्टै हुन्छ होइन। बन्द नहुँदो रहेछ त यार, झन् रुझाउनु भन्छ। यो लक बिग्रिया रहेछ। ल यो सम्बन्धी अथराइज पर्सन को हुन् तुरुन्तै खबर गर्छु मैले। अहिले गएर यता पनि सोधपुछ गर्नु पर्ला, उहाँले बनाइदियो भने त। यहाँ अहिले पानी वेस्ट भइरहेछ क्या। पानी बचाओ पानी बचाओ। ल मैले यसो हेरेको मेरो दुईवटा साला केटाले चाहिँ काम गर्नु लाग्यो हान देखेँ, पेन लगाउनु लाग्यो कि जस्तो लागेको छ। हे नमस्ते ठुल्मा, अब त ठुल्मा भन्ने कि माइजू भन्ने हो यहाँ गाउँभरि साइनो बाज्या बाज्यै छ का। पहिला यसो खाएको खाएको घटाउने भिडियो बनाउँदै हिँडेको। नमस्ते भाउजू, आरामै हुनुहुन्छ? के छ त भाउजू हालखबर? यो सानो अवतार हो। ए जेठा लाउरे कहाँ गयो त? है त्यो लाउरेलाई त यो भुइँ पूजामा समाउनु पर्ने थियो, खतम भयो त। आउला नि मेलामा त आउन रे। किन मन बिगाऱ्यो दग्नाममा? अलि रकजक गर्नुपर्ने भयो, केही न केही प्रब्लम छ क्या, रकजक गर्नुपर्ने भयो। हाम्रो भाउजूले चाहिँ सानो अवतारलाई हल्लाउँदै रहेछन्। अवतारको बुढी नि कहाँ गयो त मम्मी? ए प्रदीपको?
प्रदीपको नानी हो का? अवतारको स्कुल गयो, अवतारको स्कुल गयो। प्रदीप हो।
हत्तेरी, म त बिर्सेर बसिआएको क्या प्रदीपकोलाई त। प्रदीप नि त।
प्रदीप।
ए अब यो भिडियो पक्कै अवतारले नि हेर्छ। यो अवतारको घर हो रे, मेला लाग्नु लाग्यो। अवतारले पैसा पाइन्छ नि त भाउजू मेला मान्ने। अच्छा पैसा कमाउनु गएको मान्छे हरायो क्या त्यो नि? पैसा कमाउनु गएको मान्छे हरायो क्या?
ल अब यो त सुन्ने भयो। यो जेमबहादुर मामाको घर, यो जेठानको घर अलि पुरानो काटपाट फेर्नुपर्ने जस्तो भइसकेको रहेछ। मैले स्कुलको त छुट्टै एउटा भ्लग बनाउने हो। ओ कान्छो, कान्छो कहाँ सुन्छन् त कान्छोले? स्कुलको चाहिँ मैले छुट्टै एउटा भ्लग बनाउँछु। अहिले चाहिँ यहाँ माथि नै घर छन् दुईवटा घर, उनीहरूलाई नि फेमर्ने तरिकाले माथि जाँदैछु। यो हाम्रो खडक गर्बुजा खगु मास्टरले खाजा पसल बनाउँछु भनेर यस्तो गरेको थिएँ। अहिले त पोखरातिर छन् रे। ठुलो ओखर। ए नमस्ते है सबैलाई, एकचोटि नमस्ते। म हिजो ठुल्माकोमा गएको थिएँ, ठुल्मामा भेटाइनँ। बरायन समाजले अलिकति सहयोग गर्नुभएको छ अरे ठुल्माहरूलाई। त्यो कुरा गऱ्यो त भनेर हिजो गएको त ठुल्मा।
म त्यो बुढी त हामीलाई जाने
दिने हो भाउजू। मलाई यहाँ यो बुढीले झ्याउलाङ गरिरहेछ, भाउजूलाई चाहियो रहेछ।
म मलाई चाहिएको छ।
हैत्री काटकुट पारेर दिनुपर्छ क्या हो। दाइ कता छ नि भाउजू? अझै उनी त
बुलबहादुर का बुलबहादुर।
ए मलाई त चिन्दैनन् होला, म यामबहादुरको छोरा हो नि।
यामबहादुरको हो।
अँ ओखर यामबहादुरको छोरा जेठा चाहिँ हो म।
मलाई त बुढो भन्ने।
चाहिनु त यस्तै बुढोहरू केही पर्छ होला। हामी एउटै वडाको, हामी एउटै टोलको हौँ नि त।
पहिला हाम्रो के अरे गर्बुजा हाम्रो घर त नि 4-5 सानो थियौँ। हाम्रो बाबुले चाहिँ उता मरानी जुटुबानी यता मरानी जुटुबानी।
अहिले कता बस्नुहुन्छ त बरु?
म डाना हो।
डाना? ए त्यो आफूको दुईटा छोरामा त्यो कान्छा चाहिँ त राम्रो गीत गाउँदो रहेछ त्यो भाइले त। नाम त बिर्सिन्छ नि त कहाँ, सानो सानो किसिम खेलिन्थ्यो खरे।
ऊ त ऊ हो।
ए ल, यहाँ चाहिँ अर्को घर बन्दैछ। सानो पुरानले किन हल्ला गरेछ पर बसेर? यो पुरानको घर। हे कान्छा मामाको घर हो। ल हाम्रो कान्छा मामा मजाले सुतेर रहेछन् क्या। ओ कान्छा मामा, म त्यहाँ भिडियो बनाउँदै बनाउँदै आएको थिएँ, कान्छा मामा किसिम मजाले सुतेर आएन भनेर भनेको। कान्छा मामै रहेछ क्या। यहाँ पसल ससल छ करे। वा दिदीले चाहिँ भात खानु रहेछ, भात खानु लाग्यो नि भिडियो बनाइदिने। मामाले त खाइसक्नु भएको रहेछ करे। त्यसै खाएको पचाउँदैछु क्या घुम्दै घुम्दै। 24 मिनट भइसक्यो चाहिँ भिडियो लामो हुने भयो। यहाँको यो जेठा मामाको घर। म अस्ति लाग्यो नि छामा भन्ने कि दिदी भन्ने न मैले अलि टोबा टोबा छु क्या, साइन लगाउनु जान्दिनँ। यहाँ गेट चाहिँ फेरि रिपेयर हुनु रहेछ। यो गेट बनाउने बेलामा यतातिको खै उसको मापदण्ड अनुसार गेट ठुलो हुनुपर्ने थियो होला। यतातिको एउटा कक्षा पनि भत्काएर बनाउँदै रहेछन्। यो चाहिँ स्कुल हो, अहिले स्कुल लागिरहेछ, म यहाँ भित्र गएन। एक दिन यो पनि एउटा छुट्टै भ्लग चाहिँ बनाउँछु स्कुलको मात्रै। बच्चाको घरेलु खेला छ नि यहाँ होइन। के खान लाग्यो तेरो बाबा है? किन बोल्न त?
लाउरे लाउरे बाबु।
र गोटा जनलाई हो र खुसी कस्तो झन् हाँस्छन् नि अलि यता हेर न, कस्तो लास मान्छन् नि। पैसा आयो भने यसै हो क्या, लास मान्छन्। हामीलाई ढैसै लागेर लास लाग्न करे। अँ हुनु पनि सक्छ है। टोयलेट। यो फुल चाहिँ म सानो सानोदेखिको थियो होला यो फुलको बुट्टा, आइसम्म त्यस्तोको त्यस्तै छ यार। यहाँ चाहिँ राम्रो फुल रहेछ ल, सेतो। ओहो, म त यहाँ त उँधो जाने होला ल। यो हाम्रो जेमबहादुर मामाको घर, यहाँबाट उँधो गयो भने आया सजिलो होला मलाई। यो भाइजानको घर, यो हाम्रो मामा माइजू भन्ने कि ठुलो भन्ने, ठुलो ठुलोमा भन्ने उनीहरूको घर हुन् के अरे, विश्वास पुन भान्जा मट्याङको घर हुन् के अरे। जस अहिले चाहिँ गाउँमा भनेपछि यो सबै राम्रो सिधी चुनिएको छ। पहिलामा हामी चाहिँ ढुङ्गा ठोक्किने हिँड्ने गर्थ्यौँ। विकास भन्ने कुरा चाहिँ हँदैछन्, हुँदै गर्छन्, त्यही हो। अलि रफ्तारमा नहोला तर बिस्तारै भए पनि विकास चाहिँ भौतिक संरचना चाहिँ धेरै बनिसकेको छ। अब पहिला यहाँ जम्मै माटोको हुन्थ्यो गरे, अहिले लगभग गाउँभरि सिडी त चुनिसकेको छ। गौरव भाइको घर, यो चाहिँ घर हो नि फेरि हाम्रो जिम्माल बाजेको घर। अहिलेको चाहिँ सांसदको खम्बीर गर्बुजाको चाहिँ पुर्ख्यौली घर यो हो। अब अहिले त यो घरमा त उयो नक्कली कान्छो मात्रै छन् क्या हो। घर चाहिँ ठुलो फिजिएको छ। बाख्रा रहेछ यहाँ त। ए दिदीहरूको पो हो र बाख्रा? कसको बाख्रा हो र? ए यो घर मैले भनिसकेँ, सांसदको घर हो पुरानो घर, पुरानो घर नि पुर्ख्यौली। उहाँहरूको बालापन सायद यही घरमै बित्या होला। अब हामीभन्दा सिनियर हुन्, हामी त मेरो त ठुलो बाबा पर्छन्। यो यताको घर, यो चाहिँ प्रेम पुन्नुको घर हो क्या जस्तो लाग्छ मलाई, थम्पुनुहरूको। मलाई त्यति उता छैन, अलि के अरे काटपात फेर्नुपर्ने भइसकेको रहेछ, पुरानो देखिन्छ होइन। अब मान्छे नबस्ने, स्याहार सुसार भएन भने यस्तै हो। यो अर्को चाहिँ हाम्रो कमले कान्छो डमरे ब्रोहरूको घर हो करे। त्यो पल्लोपट्टिको चाहिँ फेरि यो चाहिँ गोकर्ण दाईको घर हो। यो तीर्थमनको घर। यो तीर्थमनको घर। यो चाहिँ ढिक्की, यो चाहिँ ढक्की हो नाङ्गे देवी आमा समूहहरूको। यो चाहिँ 4, 5, 6 को समाजमा काम लाग्ने भाँडाकुँडाहरू यही छ होला। मुनिमा ढिक्की, बुढीमा चाहिँ स्टोर रुम जस्तो छ। यो चिवादुरको घर किन हेला गर्ने, चिवादुरको घरलाई नि अलि टेकेर अलि क्लियर त देखाइदिउँ न होइन। सांसदको घर, पुर्ख्यौली घर। ल यहाँसम्मबाट चाहिँ हेरौँ न त। यो शिवबहादुर गर्जाको घर। यो घर कसको होला नै? ए यो त उता सन्देश।